हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईहरुलाई। र आज चाहिँ यहाँ मकै भाँच्दै हुन्छ र म मकै लिन जाँदैछु। मम्मी त्यहाँ डोको लिएर मकै लिनको लागि त्यहाँ डोको लिएर जानुभएको छ। र अब मम्मी त्यो ढोड काट्नुहुन्छ र ढोड काटेर माथि गाईलाई लगेर हाल्ने गरिन्छ। र यो रहेको छ मकै, अब रोप्ने बेला भयो। यो मकै भाँचेर ढोड काटेर रोप्ने गरिन्छ। ढोड हरियो भए पनि मकै सुकिसकेको छ। र यो चाहिँ मकैबारी थिएन, यहाँ चाहिँ अस्ति प्याज रोपेको थियो र यो चाहिँ अस्ति रोपेको छ। र त्यो चाहिँ मकैबारी रोप्ने धानको बिउ रहेको छ। र यता पनि रोपेको छ एउटा गह्रो।
कसले लानु पऱ्यो हौ?
अब सबै त्यसै रहेको छ। यता तल पनि जम्मै मकैबारी रहेको छ।
के को जाडो
अब त्यहाँ पनि भाँच्दै गएको छ बिस्तारै बिस्तारै। र अब त्यहाँ पनि धान रोप्ने गरिन्छ।
कान्छा चाहिँ एकदिन बित्तै बस्ने, कान्छा चाहिँ बित्तामा बस्छ अरे एकदिन।
हाम्रो हिजै पुगिसक्यो।
कान्छो त हिजो गयो नि काकी।
ए हिजो काठमाडौँ पुगेको?
हिजै 7 बजीदेखि गाडी घर
र यहाँ चाहिँ यसरी ढोड काटेर यो लाने गरिन्छ गोरुले।
ए
गयो नि, हिजै गयो।
धेरै फेदमा काटेको त सकिँदैन है मम्मी लान, फेदमा नकाट्नु है, धेरै
यतिको हुँदैन
होइन, फेदमै काट्नु अरे।
बोक्न गाह्रो हुन्छ नि।
काकाले भनेको छिरोलेर दिनु अरे।
होइन, यतिको त हुन्छ हौ।
छिरोलेर भन्दा पनि नि त्यही अस्ति मैले काटेको तरिकाले काट्नु न, उपर काटेको।
होइन, मसिनो छ कि यतिको हेर्न, यतिको त हुन्छ।
मलाई छ हौ यहाँको त, यहाँ त हौ डोको कान्छा।
मसिनो छ
मकै चाहिँ भाँचिसकेको,
अब उता अलिकति छ।
मकै अलिकति छ, धेर छैन।
मैले भात्दा भात्दा मम्मीले भर्खर सघाएको नि।
एक्लै भाँच्दै थिइस् त अघि केटा।
म त तल घरमा
म त त्यहाँ अलिकति ढिकी लिकेँ।
र हाम्रो कान्छो भाइ यहाँ छ। आज चाहिँ उसले सबै मकै भाँचेको यहाँ तल। कति भारी जति छ यहाँ? 4 भारी जति त होला होइन। लोकल मकै आज कान्छाले सबै भाँचेछ नि यो। कान्छो पनि खतरा भयो नि त मकै भाँच्नको लागि। भिडियो त हेर्नुपर्छ नि केटा।
धेरै काटेको है अब।
र यो रहेको छ यसरी ढोड छोट्याउनु पर्छ।
छोटाउँदो रहेछ अरे कि।
र त्यसरी यो चाहिँ मसिनो ढोड भएकोले मम्मीले फेदैमा काट्नुभयो। अलिक ठुल्ठुलो ढोड हुँदा चाहिँ यसलाई
काटेर बोक्नु भनेको
दुई ठाउँमा काटेर बोक्ने गरिन्छ। त्यसो गर्दा बोक्नको लागि सजिलो हुन्छ। र फेरि छोट्याउनु पर्छ यसरी सानो बनाएर, छोटो बनाएर। चाहिँ धेरै ठुलो भयो भने गोरुको खुट्टा काट्ने सम्भावना हुन्छ र यसरी छोट्याएर बोक्नुपर्ने हुन्छ बाँच्दाखेरि, बोक्दाखेरि। र यहाँ माथि रहेको छ हाम्रो घर भइहाल्यो यो। र यहाँ तलतिर बस्तु बाँध्ने, गाई बाँध्ने थलो रहेको छ। र यो चाहिँ सबै यहाँदेखि उता चाहिँ सिमखेत भन्छ हामीहरू, बाँझो खेत। बाँझो खेत चाहिँ अस्ति रोपेर हरियो पनि फिर्न थालिसकेको छ। र अब यो रहेको छ मकैबारी। मकैबारी चाहिँ यता पारिपट्टि पनि रहेको छ र यहाँ पनि रहेको छ मकैबारी। यो सबै मकैबारी हो। यो चाहिँ अब 2-4 दिनमा कुलो ल्याएर रोप्ने गरिन्छ। यसपालि किनकि पानी परेन, यो मकैबारी रोप्नको लागि पानी परेन र कुलो ल्याएर मकैबारी अब रोप्ने गरिन्छ। बुनेको डोको नि यो। र अब यो मकै यसरी बाँड्ने गरिन्छ। यो चाहिँ दुई भाग लाउने गरिन्छ यसरी। यो चाहिँ अध्या भनिन्छ, अध्या। यसरी भाग लाउनुलाई अध्या भन्ने गरिन्छ। र अब यो चाहिँ लोकल मकै हो। यो चाहिँ लोकल मकै लगेर माथि घरमा राख्ने गरिन्छ। र त्यो हाइब्रिड मकै, विकासे मकै चाहिँ त्यो माथि गोदाममाथि राख्ने गरिन्छ। र यो चाहिँ लोकल भएकोले यसलाई माथि लगेर राख्ने गरिन्छ घरमा।
उता रोक्नु बोक्ता छ उसो।
कान्छा त्यो डोको त्यहाँ थापिँदैन, म एकछिन आखिर।
रहेछ। सबैजना फ्याङ्ग्रे फ्याङ्ग्रे भयो, एकजना त दह्रो खरो थियौँ, एकजना पनि गयो फेर।
गयो हौ साँच्चै म त खुट्टा दुखेर अरे अरे बाहिरै गयो सबै।
लु उल्टा उल्टा कता आएको?
झिक
र काका त्यहाँ ढोड काट्दै हुन्छ। अब यो ढोड लगेर माथि गोरुलाई हाल्ने गरिन्छ।
मभन्दा माथि।
र यो मसिनो ढोड भएकोले यो ढोड चाहिँ गाईलाई पनि लगेर हाल्ने गरिन्छ।
यी हाम्रो जेठा बाटोमा
जेठाले सघाउँदाखेरि काम पनि सघाउँदो रहेछ जेठाले भन्दा।
र यो अघि ल्याएको मकै चाहिँ लोकल हो, लोकल मकै चाहिँ यहाँ राख्ने गरिन्छ। अब यो अलिअलि हरियो मकै पनि रहेको छ र हरियो मकै अहिले पोलेर खानुपर्छ। र यो सुकेको मकै ठिक्क खोस्टा फ्याँकेर यो माथि राख्ने गरिन्छ, स्टोर गर्ने गरिन्छ। र ठुलो मकै चाहिँ यहाँ तल राख्ने गरिन्छ। म त्यो ठाउँमा पनि तपाईँलाई लैजानेछु। यहाँ रहेको छ करेलाको बोट, यो चाहिँ करेला बेच्ने पनि गरिन्छ र घरमा सब्जीको रूपमा खाने पनि गरिन्छ। र यता पनि सबै मकै रहेको छ। यहाँ तल चाहिँ कोदो रोप्ने गरिन्छ यो मकैबारीमा चाहिँ। र यो चाहिँ बारी भनिन्छ। खेत चाहिँ तल तल रहेको छ, खेतमा चाहिँ धान रोप्ने गरिन्छ। र यता मुमा के गर्दै हुन्छ, सायद पिरा बनाउँदै हुन्छ होला, थोत्रे मात्रैले मारामत गर्नुभएको होला नि त मुमाले। र यहाँ रहेको छ इस्कुसको झ्याल, अहिले चाहिँ सबैतिर हरियाली रहेको छ। र त्यहाँ राख्ने गरिन्छ हाइब्रिड मकैलाई, जुन हामीहरू विकासे मकै भन्छौँ, ठुलो मकै। त्यो चाहिँ पोलेर खाँदा पनि खासै हरियोमा स्वादिष्ट हुँदैन, हाम्रो लोकल जस्तो मिठो हुँदैन। र त्यसलाई चाहिँ यहाँ राख्ने गरिन्छ, स्टोर गर्ने गरिन्छ। यहाँ माथि अब परदेखि फेरि अर्को खाप बनाएर पनि ल्याइन्छ। अर्को खाप भनेको अब यहाँ भइहाल्यो, यहाँ सिद्धिहाल्यो, यहाँ पराल रहेको छ, यहाँदेखि यता राख्ने कुरा भएन। र परदेखि फेरि घोप्ट्याएर ल्याउनु पर्ने हुन्छ, किनकि बारीमा अझै मकै रहेको छ, खेतमा पनि मकै रहेको छ, त्यो मकैलाई यहाँ स्टोर गर्नुपर्ने हुन्छ। र यहाँ मुनि चाहिँ गाई बान्ने गरिन्छ यसरी। र साथीहरू, आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै ब्लग तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर पनि मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को भिडियो मेरो च्यानलमा प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।